स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु। अनि गुड मर्निङ। खानासाना बनाएर भ्लग सुरु गरेको मैले चाहिँ आज, किनकि भित्र डिजे बजिरह, डिजे बन्द गर्न पाइँदैन, यस्तो शासन छ हाम्रो घरमा। फेरि मान्छे पछि शासन लाग्छ, सानोदेखि ठुलासम्म, ठुलादेखि सानोसम्म। त्यही भएर आफ्नो रिसलाई आफूले कन्ट्रोल गर्न सिक्न आजदेखि चाहिँ प्रयास गर्नेछु भनेर चाहिँ कोसिस गरेको छु। नबोल्ने कोसिस कसैको मतलब नगर्ने। अब खाना बनाइसकेँ, अब घर यस्तो फोहोर भएको, यस्तो फोहोर भएको, अनि यो माटो लगाएर लिप्नु पऱ्यो भनेको माटो पनि रहेछ, माटो भिजाउनु पऱ्यो। अब चाहिँ ल्याएर उता परेछ। यो कोठा पोतेको यहाँ पानी पोखेर यस्तो भइसक्यो। खाना खाएर हामीले चाहिँ खाना खाएको, मम्मीहरूले चाहिँ खाना खानु भएको छैन। अनि यहीँदेखि हो कि माटो पुऱ्याउने चाहिँ। अनि यहाँ पनि लिपेको हो मैले लिप्न त, अब भित्र बाहिर माटो पुरा पुरा हेर न, यहाँदेखि तान्नु पर्ने हो नि त, यहाँ अट्काइदिएर अनि यस्तो भइसक्यो यहाँ। अनि यहाँ चाहिँ लिपेर पनि झाडु लगाएको छैन मैले। खाना खाएर भाँडा मिचेर भ्याइयो। यो चाहिँ अघि सुतेको अझसम्म उठेँ होइन। अब एकछिन म पनि आराम गर्नु पऱ्यो। आज त मैले केही काम गरेँ छैन। खाना बनाएर पानी ल्याएँ, धारा नसुक्दासम्म धारा सुक्यो। अनि खोला गएर पानी ल्याएँ, अनि आएँ, खाना बनाएँ। खाना बनाइसकेपछि फेरि तिनवटा कोठा लिपेँ। अलि लिपेर चाहिँ अलिअलि इँटा यहाँ यस्तो माथि भित्का बेला चाहिँ इँटा आस्न थियो नि त, अनि फेरि यो ताल फालेको माटो चाहिँ यस्तो भएको, अनि इँटा चाहिँ त्यसको हाँस्न छ, माटोको आस्न इँटा। अनि त्यो चाहिँ अलिअलि निकालेँ। अनि खाना खाने टाइम भएको, बिजुक छ स्थिति। अब एकछिन म पनि सुत्छु, यो सुते। मोमोको बटा पऱ्यो, एउटा सिरिसालाई र एउटा मलाई रे। यो चाहिँ फ्राई गरे मोमो अरे कि। मैले यो पनि पहिलोपटक खाएको है, खाना लाग्यो खाएको नै। हात फेरि यस्तो छ पुरै। हाम्रो आज झ्याल हाल्ने एउटा झ्याल मिल्दै मिलेन, इँटा काट्नु पऱ्यो त। तर कुनै झ्याल चाहिँ राम्रो बनाइदिएछ, कुनै झ्यालमा चाहिँ सरिया हालिदिएछ किन मर्नले मरन च्यासेले। यस्तो सरियाले नि अड्डाउँछ त, यस्तो हालिदिनु पर्ने नि त्यसले। यस्तो यो पातलोले हो खुब, योले होइन मोटो राम्रो हुन्छ, योभन्दा यो राम्रो र यो त हामीले ल्याए जस्तो सरियो त। अनि यो त यसले भन्दा यसले राम्रो। पहिला कस्तो थियो यहाँको कस्तो सर्दाउने, यस्तो राम्रो हो नि त। यस्तो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, कतिवटा झ्याल हाल्नुभयो अङ्कल? यही मात्रै हो?
यही बाटो हालेको छौँ र उतातिर पनि हाल्ने भएको छ, तर ऊ पालिस थिएन।
सातवटा भने त छवटा मात्रै ल्याएको त,
1 2 3 4 5 6 7 वटा।
छवटा मात्रै खानु क्या यहाँ? कि मैले गर्न नजाने हो कि? यो किन हाल्दै यो नपुगेर हो क्या सरिया, त्यस्तै लाग्यो मलाई। यहीमा पनि यहाँ छ, यसमा चाहिँ छैन यो सरिया, यसमा चाहिँ राम्रो हाले फेरि। यस्तो खालि हाल्नुपर्ने क्या, यस्तो गोलो खालि बलियो हुन्छ नि, राम्रो हुन्छ। अनि यस्तो भयो भने चाहिँ दुईवटा झ्यालमा चाहिँ त्यस्तो हाल्दैछ क्या। ए अब सबैमा झ्याल हाल्नु छ, उता नै हाल्नु छ, यहाँ पनि हाल्नु छ। ऐ बा झन्डै लोटे। हाम्रो झ्याल हाल्यौँ हामीले, एउटा उद्घाटन गऱ्यौँ। आज सबै झ्याल हालिसकिन्न होला नि, दुईटा
इटा छ यो।
दुईटी पिटा आयो।
1500 होला यो, त्यो 1500 होला, कति होला?
लड्नु अगाडि
इँटै नपुगेर कति समस्या भयो नि। 6000 इँटाले पुगेन के।
ओहो
अनि लिएर त्यो एक टिप, त्यो दुई टिप।
हात
हजुर
हातले काट्दा।
फेरि हुँ खताइदियो इँटा, बार बेरेर उहाँ टमक्कै पारिसक्यो हामी गोसाहरूले उता तिनीहरूले, नत्र अलि यता त आउँदा हो नि। त्यही भएर रोडबाट बनाउनु पर्दो रहेछ के घर, सब टुक्रा टुक्रा भयो, फुट्यो पुरै। चोट लाग्ला बिचरा, यता फर्किन्छ र उता फर्किन्छ भने। अब फेरि तिनी इँटा यहाँ ओछार्ने कति दिन लाग्ने हो फेरि, कम्ती बिचोक हुनेवाला छ त्यहाँबाट यहाँ ल्याउनेवाला इँटा। बाबा त्यो इँटा राम्रो छ बरु त्यो इँटा भन्दा, त्यो कम्पनी छुट्टै रहेछ त्यो इँटाको। यो इँटालाई 8 रुपियाँ पर्यो एउटालाई, त्यसलाई 10 रुपियाँ रे। त्यही एउटै हो फेरि, यो र त्यो एउटै हो। त्यो यो पनि 2 नम्बरको हो, त्यो पनि 2 नम्बरकै हो, तर त्यसलाई 10 रे यसलाई 8 के। यिनी अलि यस्तो देखिन्छ बरु, यति रातो देखिन्छ बरु, त्यो त फुर्सद देखिन्छ झन् धेरै। अब त्यो अर्को आउन लाग्छ त्यहाँदेखि। ऐ बरै कहिले सकिला यो घर बनाएर, आज त्यस्तो लागेको छैन नि, हामी अल्छी भएर हामीले कामै नगरेर।
मित लगाएको मित छुटाइस के हुन्छ?
यति त लागेर आज ए यो लगाएको भने यहाँ लगायो, अनि त्यो सुर बान्यो, दुईवटा सुर बान्यो, बिहानभरि त्यो सुर बानेको, अनि यो चाहिँ दिउँसभरि लाग्यो। यही झ्याल बसालेको सक्यो। यहाँबाट जानुपर्ने तल कसरी जाने हो?
पण्डितलाई सोध्नु,
My God, खाना बनाएर पानी ल्याउनु जानु छ, डर पो लाग्छ त मलाई त।
तिमी झ्याल बसाल कि नबसाल?
ऐ चाहिँ बा तल्लाहरूले कस्तो जिना आराम गरे मेरो। हेर तल्लाहरू धारा सुक्यो क्या, कोही छैन नि त धारामा, झन् दुई दुईवटा गाडी लिएर आएको छु, कति धेरै पानी बोक्नु छ। भर्खर खाना बनाइसक्यो नि त, धेरै पानी उसाल्नु सक्यो। अब त्यो ड्रम रित्तो भयो, कति दिन भइसक्यो त्यो के भन्छ अरे, हिजो भरेको थियो दिउँसोभरि पानी बोकेर चाहिँ आधा भएको थियो, भरेर त थिएन, आधा भएको थियो। अनि आज पानी कति 3-4 खेप मात्रै हालेको, अनि त्यसपछि चाहिँ सकिहालेको। अनि फेरि भोलि समस्या हुन्छ, आज पानी नबोक्यो भने फेरि भोलि समस्या हुन्छ। यति धेरै पानी बोक्नुपर्छ, हालत डाउन हुन्छ। हुन त के भन्नु र, बिहान पानी बोक्ने हुन्छ अनि खाना बनाउनु भइहाल्छ, त्यस्तो बाधा काम त पर्दैन मलाई। बट फेरि समस्या भयो भने झ्याउ हुन्छ नि त, यस्तो भयो उस्तो भयो, मिस्त्रीहरूलाई पुऱ्याउन गाह्रो हुन्छ। अनि हामी यति धेरै मान्छे छ, अनि त्यही पनि उनीहरूलाई पुऱ्याउन सकिरहेको छैन क्या हामीले, खै त्यो आफू अल्छी भएर हो कि किन हो। अनि कस्तो मिस्त्रीहरूले भोलि त हामी मान्छे लिएर आउँछौँ दुईवटा, अनि लेबर मतलब हेल्पर, लेबर भन्दाखेरि चाहिँ सुन्दाखेरि नराम्रो लाग्यो, हेल्पर लिएर आउँछौँ अनि भनेर धम्की दिइरहेको थिएँ। अब के भन्नु है, अब छन् त यति धेरै मान्छे छौँ, उसले गर्छ कि उसले गर्छ कि भने जस्तै खिस्सा हुन्छ नि त, पालो खिस। अब गर्नेले गरिरहन्छ, नगर्नेले नगरेर आउँछ। म त गर्दैन फेरि, म त गर्दैन। त्यही भएर पनि समस्या आयो कि धारा त नसुक्नु पर्ने भन्ने सुकेर सुक्यो कि। अब यो ड्रममा हाल्ने किन पखाल्नु पऱ्यो है, खानेपानी लानु भयो पो पखाल्नु। यो भरिदिन्छ, यो लगेर जान्छु, यो थापिदिन्छु, अनि म आउँदासम्म यो भरिसकेको हुन्छ, अनि त्यसपछि अलिक छिटो होला है।
खोलादेखि पानी बोक्ने, त्यो खोलामा बाटो कस्तो अप्ठ्यारो छ क्या। अनि हिजो चाहिँ अङ्कलले त्यो भन्नुभएको थियो, अङ्कलले ढुङ्गा बोक्नु भएको थियो नि त, अनि मैले बाटो बनाइदिएपछि तिमीहरूलाई पानी बोक्न सजिलो हुन्छ भनिराख्नु भएको थियो। म गएँ होइन फेरि खोला जान त अघि बाबु लगेर गएको खोला, मैले फर्स्ट टाइम आज खोला त्यसलाई लगेर गएको क्या। तर यहाँ देखिन्छ नि यो सोता, त्यहाँ सोतानिर हो बाटो खराब भएको। म चाहिँ त्यो खेतै खेत खेतै खेत गएर माथि कपडा धोएको कि, बाबुको कपडा धुनु थियो अनि माथि गएर धोएको। अनि यहाँनिर चाहिँ बाटो बनाइदिनु भएको अरे, खै कस्तो बनाइदिनु भएको थाहा छैन। ए बा कस्तो बिजोग, कहिले घर बनाइसकेला भन्ने टेन्सन भयो मलाई त्यस्तो। छ्या कति अस्ति लिएको 6000 इँटा, आज लिएको 4000 इँटा भनेपछि 10,000 भयो, त्यही भइहाल्यो। 10,000 इँटा ल्यायो, 6000 इँटा भ्याइयो सक्यो। अनि फेरि 4000 लिएको, अब खै त्यसले पुग्छ कि भन्ने आशु, के थाहा पुग्दैन कि। अनि भान्से घर पनि बनाउँला भन्ने सोच थियो है, बट बजेटले भ्याएसम्म चाहिँ बनाउने भनेको, बजेटले अब भ्याउँछ कि नै त्यो चाहिँ थाहा छैन। सकेसम्म अब एउटै घरमा सुत्ने खाने बस्ने अलि समस्यै भएको थियो कि हामीलाई। अब त्यही खाना बनाउनु पर्थ्यो, त्यही चाहिँ सुत्नु पर्थ्यो नि त, अनि गाह्रो भएको थियो। फ्यामिली धेरै, अब घर सानो भएर कति धेरै गाह्रो भएको थियो। अब चाहिँ गाह्रो नहोला, त्यो अलि पहिलाभन्दा अलि फरक होला, केही हेल्प होला भनेर चाहिँ बनाएको। अनि भान्सा छुट्टै बनायो भने त सजिलो भयो नि त, त्यहाँ राम्रोसँग सुत्न बस्न पाइगयो भनेर चाहिँ भान्सा बनाउने भनेको। बट खै कस्तो हुन्छ हेरौँ, बजेटले कहाँसम्म भ्याउँछ। भरिहाल्यो बाबु। ओ my God, अब चाहिँ लगेर जानुपर्छ। के भन्छ अरे, फास्ट फास्ट गर्नुपर्छ, अनि फेरि धारा सुकिहाल्छ। तर अस्ति चाहिँ कति राति 7 बजीसम्म आएको थिएँ है, म यो बोक्छु है। अस्ति कति 7 बजीसम्म आएको थिएँ राति, अनि त्यतिखेरसम्म बोकेको मैले, रातिसम्म बोकेको, झमक्क भएको थियो। अनि रातिमा पानी ल्याउनु गएको, त्यो धारा सुकिसकेको थियो, म चाहिँ ओसारिरहेको ओसारिरहेको, अनि रातिमा गएको, फेरि खोला गएको, त्यति टाढा खोला मतलब नजिक त नजिक छ, तर रात पऱ्यो भने त टाढै लाग्छ नि त। अब त्यहाँदेखि उता पर सोतामा जानुपर्ने हो नि त पानी ल्याउन। अनि रातिमा एक्लो गएको म। अब चाहिँ फास्ट फास्ट पानी बोक्छु। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लग हात पनि यस्तो छ। Bye bye.